काम हाम्रो। बालविवाहले गर्दैन के राम्रो, जनचेतना फैलाउने काम हाम्रो।
सबै बालबालिकाको प्रेरणाको स्रोत लक्ष्मी खत्री।
केटाकेटी साथी बनाई कुरा गर्दा मिठा, केटाकेटी साथी बनाई कुरा गर्दा मिठा, चञ्चले यो मनले गर्दा दुःख पाइन्छ त्यता, चञ्चले यो मनले गर्दा दुःख पाइन्छ त्यता।
बाल क्लब यात्राकी एउटा यात्री लक्ष्मी खत्री, मुसिकोट खलङ्गा रुकुम पश्चिमकी लक्ष्मी खत्री एसईई उत्तीर्ण भइन्। अहिले 17 वर्षकी लक्ष्मी सानै उमेरदेखि बाल क्लबमा आबद्ध छिन्। लक्ष्मी अहिले प्रदेश स्तरीय बाल क्लब सञ्जाल कर्णाली प्रदेशको सदस्य छिन्। स्कुलको बाल क्लबदेखि नगर स्तरीय सञ्जालबाट फड्को मार्दै प्रदेश स्तरीय बाल क्लब सञ्जालमा जोडिन्। मनमा केही गर्ने हुटुटी बोकेकी लक्ष्मी कर्णाली प्रदेश स्तरीय बाल क्लब सञ्जालमा जोडिएपछि उनको आत्मविश्वास बढ्नुका साथै बोल्ने कलाको पनि राम्रो विकास भयो। सामान्य परिवारमा सङ्घर्ष गरेर हुर्किएकी लक्ष्मी राष्ट्रसेवक बन्ने सोचमा छिन्। उनी आफ्नो समस्या मात्रै होइन, अन्य बालबालिकाको समस्या पनि खुलेर सरोकारवालासँग राख्न सक्ने भएकी छिन्। बाल क्लबमा नै आबद्ध भएर यो सब कसरी सम्भव भयो त? उनै लक्ष्मी खत्रीको बाल क्लब यात्रा प्रस्तुत गर्दैछौँ।
नमस्कार, मेरो नाम लक्ष्मी खत्री, मेरो घर बाफीगढ गाउँपालिका 7 मगमामा पर्छ भने अहिले चाहिँ म सानैदेखि यस मुसिकोट नगरपालिका एक मठ खलङ्गा हो बस्ने चाहिँ, यो चाहिँ मठ हो। अनि म चाहिँ बच्चैदेखि यहीँ पढिरहेको छु। म चाहिँ कर्णाली प्रदेश स्तरीय बाल क्लब सञ्जालको सदस्य, साथै यस मुसिकोट नगरपालिका स्तरीय बाल क्लबको सचिव, अनि पहिले पूर्व बाल क्लब सञ्जाल तिजमावी बाल क्लबको चाहिँ अध्यक्ष थिएँ र अहिले चाहिँ पुनर्गठन गरिसकेपछि नयाँ अध्यक्ष हुनुभएको छ। फर्स्टमा चाहिँ बाल क्लब सम्बन्धी मलाई त्यति केही थाहा थिएन। पहिले 6 क्लासमा पढ्दा चाहिँ हल्का थाहा थियो कि बाल क्लबको बारेमा एक दिन बसेको थिएँ मिटिङमा, अनि त्यो राम्रो लागेको थियो कि बाल क्लब। अनि 7मा पढ्दाखेरि पनि हाम्रो बुकहरूमा, सामाजिक बुकमा थियो कि बाल क्लब भनेको के हो भन्ने, अनि त्यसमा चाहिँ धेरै इन्ट्रेस्ट लाग्थ्यो। अनि सेभ the children भन्ने पनि थियो, त्यसमा चाहिँ धेरै बालबालिका सम्बन्धी काम गर्छ भन्ने लाग्थ्यो। बालबालिका भन्ने बित्तिकै मलाई खै कहाँबाट ऊर्जा जाग्थ्यो कि राम्रो लाग्थ्यो कि मलाई। अनि 9 क्लासमा पढेँ। 9 क्लासमा पढ्दाखेरि चाहिँ हाम्रो पालिका नगरपालिका स्तरीय बाल क्लब गठन हुन लागेको रहेछ। अनि त्यसमा चाहिँ हाम्रो स्कुलबाट चाहिँ मलाई र अनि एउटा मेरो साथीलाई चाहिँ बाल क्लबको गठन गर्नको लागि मलाई पठाउनु भयो। अनि हाम्रो एक दिनको मिटिङ भयो। अनि त्यसमा चाहिँ बाल क्लब भनेको के हो, बाल क्लबले के काम गर्छ, कसरी काम गर्ने, बाल क्लबमा बसेपछि के फाइदा हुन्छ भन्ने सम्बन्धी चाहिँ धेरै थोरै भए पनि प्रशिक्षण दिनुभयो सरहरूले। अनि त्यति धेरै बोल्न त आउँदैन थियो कि डर लाग्थ्यो कि पहिला पहिला बोल्दाखेरि। अनि त्यस पछाडि म चाहिँ बाल क्लब, अनि त्यसमा चाहिँ म चाहिँ सचिव भएँ। बाल क्लबमा बसेपछि बालबालिकाको क्षेत्रमा मैले के गर्नुपर्छ भन्ने ऊर्जा जाग्थ्यो, अनि ऊर्जा लाग्यो अनि आयो। अनि आइसकेपछि म चाहिँ अनि हाम्रो स्कुलमा पनि केही गर्नुपर्छ भन्ने थाहा आयो। तर त्यति बेला मलाई त्यति धेरै केही थाहा थिएन कि बाल क्लबमा थाहा त थोरै भयो कि अहिले जस्तो धेरै थाहा थिएन कि पहिला मलाई। अनि त्यसपछि चाहिँ हाम्रो यता सुर्खेतमा चाहिँ प्रदेश स्तरीय, कर्णाली प्रदेश स्तरीय बाल भेला हुन लागेको रहेछ। अनि त्यसमा चाहिँ हाम्रो मुसिकोट नगरपालिकाबाट बालबालिका जानुपर्ने भयो। सुर्खेत जाँदाखेरि चाहिँ हाम्रो त्यहाँ क्षमता विकास तालिम थियो। अनि प्रथम बाल भेला पनि भइहाल्यो। अनि बाल क्लब गठन हुन लागेको रहेछ प्रदेश स्तरीय। अनि त्यसमा बाल क्लब गठन भयो। अनि म सुर्खेत जाँदा जाँदा चाहिँ अहिले चाहिँ मैले बोल्न धेरै सिक्ने भएको, बोल्न सक्ने भएको छु। फर्स्टमा चाहिँ मेरो कन्फिडेन्स लेभल हाई भयो होइन। मलाई बोल्न पनि आउँदैन थियो कि डर लाग्थ्यो पहिला अगाडि बोल्दाखेरि, खुट्टा काम्थ्यो होइन। अनि आफूभन्दा ठुलो मान्छेसँग पनि कसरी बोल्ने, आफ्ना हुन्छ नि प्रश्नहरू आफूभन्दा ठुला मान्छेसँग कसरी राख्ने भन्ने पनि थाहा हुँदैन थियो कि मलाई पहिला। अनि चाहिँ त्यही मैले सिकेँ। अनि म चाहिँ सक्छु कि आजकल आफूभन्दा ठुलो मान्छेहरू हुन्छ नि, उहाँहरूसँग कसरी आफ्नो प्रश्न राख्ने, आफ्नो जिज्ञासा कसरी मेटाउने भन्ने कुरा चाहिँ मैले सिकेँ। अनि मेरो साथीहरूलाई पनि म सिकाउँछु कि आफूले सिकेको कुरा।
सेभ the चिल्ड्रेनसँगको सहकार्यमा बाल अधिकारका लागि साझा अभियान सीसीआर कर्णालीले कर्णाली प्रदेशको 10वटा जिल्लाका बालबालिकाहरूलाई समावेश गरेर प्रदेश स्तरीय बाल भेला गर्यो। बाल भेलामा लक्ष्मीको पनि सक्रिय सहभागिता रह्यो। फलस्वरूप उनी घर फर्किएपछि स्कुलमा बाल क्लब गठन गर्न थालिन्।
आएपछि म चाहिँ हाम्रो स्कुलमा बाल क्लब गठन गरेँ मैले। अनि मलाई किन बाल क्लब गठन गर्नुपर्छ भन्ने लाग्यो भने चाहिँ सुर्खेतमा जाँदादेखि त मैले हो त्यो सानो सानो आफूभन्दा सानोले पनि कति मिठो बोल्न सक्नुभएको कि, अनि लाग्यो कि उहाँहरूले यति साह्रो बोल्न सिक्नु हुनुपर्छ ए बाल क्लबमा बसेर। अनि मलाई लाग्यो कि हाम्रो स्कुलमा पनि गठन गऱ्यो भने अब आफूभन्दा सानो साथीहरूले पनि सिक्नुहुने।
हुनेछ कि आफूभन्दा सानो सानो साथीहरूले पनि बोल्न सिक्ने हुनेछ, अनि आफ्नो पनि क्षमता विकास हुनेछ। अनि बालबालिकाको क्षेत्रमा धेरै गर्न बाँकी छ। अनि हामीले अझै बाल अधिकार अझै पुरै पाइसकेका छैनौँ। अनि हामीहरू हेपिरहेका छौँ बालबालिका भन्ने जस्तो लाग्यो मलाई। अनि त्यही भएर म चाहिँ हाम्रो स्कुलमा बाल क्लब गठन गर्न गरेँ। मैले यहाँ प्रिन्सिपल सरलाई भने कि हाम्रो स्कुलमा अब बाल क्लब गठन गरौँ, हाम्रो स्कुलमा त बाल क्लब पनि छैन, बाल क्लबमा बस्यो भने यस्तो फाइदा हुन्छ, अनि कति धेरै बोल्न सिकिन्छ, आफ्नोभन्दा साथीहरूलाई बाल अधिकार भनेको के हो थाहा पाइन्छ, अनि आफू हक अधिकार सम्बन्धी लड्न सकिन्छ, यस्तो कुरा फाइदा हुँदैछ। हाम्रो स्कुलमा त बाल क्लब नै छैन, अनि हामी बाल क्लब बनायो भने हामी धेरै काम गर्न सक्छौँ भन्यौँ। अनि ल ल बाल क्लब गठन गर भन्नुभयो। अनि सरहरूले पनि सहयोग गर्नुभयो बाल क्लब गठन गर्नको लागि।
उनले स्कुलमा मात्रै होइन, सिङ्गो नगरपालिकाभरि यो अभियान चलाउन थालिन्। जलवायु परिवर्तनको असर बढेकाले उनले वृक्षारोपण गर्ने, सरसफाई अभियान चलाउने, बालविवाह न्यूनीकरण गर्ने लगायतका कामहरू गर्न थालिन्।
ती बालबालिकाहरूका सवालमा हाम्रो नगरपालिकाले काम गर्नुपर्छ भनेर चाहिँ मेयरलाई चाहिँ हामीले बुझायौँ ध्यान आकर्षण पत्र। अनि हजुरहरूले हाम्रो यस सवालमा काम गर्नुपर्छ, काम गर्नु पर्यो भनेर भनेको। अनि मैले मात्रै कुरा सिकेर भएन कि मैले उता सुर्खेतबाट सिकेर आएको कुरा हाम्रो यताको सञ्जाललाई सिकाउनु पर्यो, अनि स्कुल स्कुलमा सिकाउनु पर्यो अरू साथीहरूलाई, त्यसको लागि हाम्रो बाल क्लब गठन गरिदिनु पर्यो भने अनि हुन्छ पनि भन्नुभयो उहाँहरूले। अनि बजेट पनि छुट्याइदिनु भएछ। अनि त्यसको चाहिँ त्यति काम भएको थिएन, तर आजकल चाहिँ अहिले अनि बाल क्लब गठन गर्ने काम सुरु भइरहेको छ। दुईवटा स्कुलमा चाहिँ म बाल क्लब गठन गर्न म आफै गएको। पानीहरू पनि सुक्दै गइरहेछ। पहिला कति पानी आउँथ्यो कि यतातिर कति मूलहरू ठुलो ठुलो थियो, आजकल त गर्मी पनि धेरै बढेको छ। हाम्रो रुकुममा त्यति गर्मी हुने ठाउँ होइन त, तराई जतिको। अनि हाम्रो त शीतल हुने ठाउँ हो रुकुम, तर यहाँ पनि यति जलवायु परिवर्तन भएको छ कि यति साह्रो गर्मी छ, बाहिर बस्दा पनि सकिँदैन कि आजकल बस्न। अनि यस्तो भएको जलवायु परिवर्तन यस्तो न्यूनीकरण गर्नको लागि हामी बालबालिकाले के गर्न सक्छौँ त? त्यसको लागि चाहिँ हामीहरू कतै खाली बिरुवामा बोट बिरुवा छ कि बोट बिरुवा लगाउने, अनि बोट बिरुवा कति मासिरहेका छन्, अनि कतितिर सडक खनिदिन्छ, सडकतिर अनि तलतिर सडक खनेको ठाउँमा चाहिँ अनि त्यो फेरि बिरुवाहरू फालिदिन्छ, बिरुवाहरू लगाउँदैन। अनि त्यसमा ठाउँमा आफूले गर्न सक्ने काम गर्नु पऱ्यो कि पालिका स्तरको बाल क्लब भयो भने हामी त्यहाँ के गर्थ्यौँ, फोहोर कुहिने फोहोर नकुहिने फोहोर छुट्याउने हामी सबै साथीहरूलाई सिकाउने थियौँ। आजकल बालविवाह धेरै छ, अनि बालविवाह सम्बन्धी जनचेतना फैलाउन सकिन्छ। अनि त्यसरी लागु पदार्थ दुर्व्यसनी हाम्रो सानसानो भाइ बहिनीहरू दिदी दादाहरू पनि फस्नुभएको हुन्छ। बालविवाह मतलब लागु पदार्थ दुर्व्यसनी सम्बन्धी, लागु पदार्थ दुर्व्यसनी सम्बन्धी जनचेतना फैलाउन सकियो। अनि आजकल फोन मोबाइल इन्टरनेटको दुरुपयोग भइरहेको छ नि त, कति त्यो चेलीहरू सानसानो किशोरीहरू अनि त्यो यसो युज गर्न नजानेर गलत मान्छेको हातमा लागेर अनि त्यहाँहरू चाहिँ ब्ल्याकमेल हुनुभएको छ। यस्तो समस्या यस्तो पनि न्यूनीकरण गर्न सकिन्छ बाल क्लबमा बसेर। सबैभन्दा कमी चाहिँ जनचेतनाकै कमी जस्तो लाग्यो मलाई।
समाजमा गर्नुपर्ने थुप्रै कामहरू लक्ष्मी सुनाउँदै गइन्, हामी सुनिरह्यौँ। यति सानो उमेरमा देश र समाजप्रतिको चिन्ता र चासो देखेर हामीलाई परिवार बुझ्न मन लाग्यो। अपाङ्गता भएको बुवा र आज पनि पराई मुलुकमा काम गरेर छोराछोरी पढाउने र हुर्काउने आमालाई सलाम गर्न मन लाग्यो।
आमाले चाहिँ अहिलेसम्म पुगाउनै भएको छ। अनि आमा इन्डिया जानुहुन्छ, काम गर्नुहुन्छ। अनि हामी चाहिँ त्यही आमाले कमाएकै पैसा खान्छौँ अहिलेसम्म। अब चाहिँ बाबा आउनुभएको भर्खर, अनि अहिले चाहिँ बाबाले हेरिरहनु भएको छ। अहिलेसम्म त आमाले हेर्नुभएको थियो। अहिले चाहिँ उहाँ यत्तिकै बस्नुभएको छ, इन्डिया हुनुहुन्थ्यो, अहिले भर्खर आउनुभएको छ। अब खै के गर्नुहुन्छ होला। घरमा म हो, भाइ, आमा अनि बुबा, चारजना हो। पहिले चाहिँ हामी तिनजना मात्रै थियौँ नि त बुबा नहुँदाखेरि। अनि आमाको कमाइ चाहिँ पुगाउनुपर्छ कि, अनि इन्डियाको कमाइ त्यति धेरै हुँदैन कि, ठिक्क हामीलाई खाना मात्रै पुग्छ, अनि धेरै लगाऊँ भने पनि पुग्दैन, अनि त्यस्तो राम्रो हाई लेभलको खाऊँ भने पनि पुग्दैन होइन। अनि ठिक ठिकैको खानुपर्छ, अनि मिलाउनुपर्छ, अनि भाइलाई अनि मलाई सबै मिलाउनुपर्छ।
यति मात्रै होइन, लक्ष्मीको कला क्षेत्रमा पनि त्यत्तिकै लगाव छ। उनकै कलाले चिटिक्क सिँगारिएको उनको कोठाले हाम्रो मनै लोभ्यायो। चित्रकला सँगसँगै पेन्टिङ पनि उत्तिकै आकर्षक थियो। उनले क्रे आर्ट पनि गर्ने रहेछिन्। अति सुन्दर अनि आकर्षक क्रे आर्टहरू हामीलाई देखाइन्। लक्ष्मी आफू मात्रै होइन, आफूले जानेका कुराहरू साथीहरूलाई पनि सिकाउने गर्छिन्। साथीहरू पनि लक्ष्मीको अभियानलाई खुलेर साथ दिइरहेका छन्।
त्यसैले हामीले बालविवाह गर्नु हुँदैन। अनि कसैले गाउँघरमा बालविवाह गर्यो, बालविवाह गरेको थाहा पाउनुभयो भने हजुरहरूले चाहिँ केस गर्न सक्नुहुन्छ।
कृष्ण केसी, माछिमी, मुसिकोट 3। लक्ष्मी चाहिँ म चाहिँ पहिले गाउँमै पढ्थेँ अनि यहाँ चाहिँ कक्षा 6 मा पढ्न आएँ। त्यतिखेर चाहिँ साथीको रूपमा लिएको अनि त्यो पछि सधैँभरि एउटै बेन्चमा बस्ने अनि एकदम मिल्ने अनि उसले सिकेको कुराहरू चाहिँ सबै सिकाउँथ्यो मलाई। अनि बाल क्लबको बारेमा उसलाई चाहिँ पहिल्यैदेखि नै थोरै थोरै थाहा रहेछ। अनि योमा लाग्दा यस्तो हुन्छ, यसले गर्दा यस्तो हुन्छ, हामीले यस्तो गर्नुपर्छ, यसरी पढ्नुपर्छ भन्ने सबै सिकाउँथ्यो। यो सुर्खेत गएर तालिम लिएको कुरा चाहिँ सबैभन्दा सुरुमा मलाई आएर सबै सिकाउँथ्यो। अनि यस्तो भयो, यसरी गर्नुपर्छ, यो गर्दाखेरि यस्तो हुन्छ, हामीले पनि स्कुलमा गर्नुपर्छ यस्तो कुराहरू। अनि आज मैले यस्तो सिकेँ, कलमा पनि सिक भन्थ्यो सबै कुराहरू।
उनको प्रशंसा साथीहरूले मात्रै होइन, उनी अध्ययन गर्ने त्रिभुवन जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक गोपीराम केसीले पनि उनको खुलेरै प्रशंसा गर्नुभयो।
हाम्रो विद्यालयमा चारवटा सङ्गठनहरू क्रियाशील छन् मुख्यतया। पछिल्लो अवस्थामा अरू तीनवटा सङ्गठनभन्दा यो बाल क्लब प्रखर रूपमा अगाडि आइरहेको छ। चेतनामूलक कार्यक्रमहरू, उद्धारका कार्यक्रमहरू, स्कुलभित्र नियम कानुन व्यवस्थापन गर्ने कुराहरू, विद्यार्थीहरूलाई कुलतबाट जोगाउने कुराहरू लगायत तमाम खालका जनचेतना कार्यहरू गर्नमा, वृक्षारोपण लगायतका कामहरू गर्नमा बाल क्लब असाध्यै अगाडि आइरहेको छ। लक्ष्मी राम्रो केटी हो, असाध्यै राम्रो छ, पढाइ लेखाइमा पनि राम्रो गरिराखेको छ र यो सामाजिक कामहरू, त्यसपछि गएर यहाँ सङ्गठनात्मक कामहरू, खास गरेर आफ्नै बाल क्लबको सङ्गठनभित्र गर्नुपर्ने कामहरू, कक्षामा भाइ बहिनीहरूलाई सम्झाउने बुझाउने लगायतका कामहरू, उद्धारका कामहरू, कहिलेकाहीँ यहाँ ठुलो विद्यार्थी छ हामी कहाँ है, करिब 1300-1400 विद्यार्थी छ। अब त्यहाँ विभिन्न किसिमका दुर्घटनाहरू भइरहने स्थिति, कतिपय कुनै विद्यार्थीहरूलाई कुनै समस्याहरू आउने कुराहरू छ है। यस्ता कुराहरूमा उद्धारका कामहरूमा यो अग्रणी भूमिका नै खेलिराखेको छ र सँगसँगै साथीहरूलाई परिचालन गर्ने कुराहरूमा पनि ऊ असाध्यै राम्रो भूमिका खेलिराखेको छ।
यता बुवा पनि प्रफुल्ल हुनुहुन्छ छोरीको काम देखेर। छोराछोरीकै भविष्यका लागि भनेर गाउँबाट सदरमुकाम आएर उनीहरूकै भविष्यका लागि आफूहरूले सङ्घर्ष गरेको बताउनुहुन्छ लक्ष्मीको बुवा भीमसेन खत्री।
नमस्ते, म त्यो लक्ष्मीको बुवा भीमसेन खत्री, बाँफीकोट गाउँपालिका वडा नम्बर 7 घर हो। अहिले हाल यहाँ सदरमुकाम खलङ्गा त्यो नगरपालिकामै बसिरहेछौँ। यहाँ त यही छोराछोरी पढ्छन्, बाबु नानी छन्, हामी त्यही इन्डियातिर जान्छौँ, उतै काम गर्ने, बस उतै बस्छौँ हामी। यही बाल क्लबमा ऊमा काम गर्छ अनि थाहा पाउँछौँ, त्यही हो। त्यही बाल सञ्जालमा लागेको छ, यता उसको यहाँ स्कुलबाट अध्यक्ष छ अनि त्यही बाल क्लबमा यताउता काम गर्छ। त्यही हो, बाल बालिका सम्बन्धी जनचेतना जगाउने त्यही काम गर्ने त्यही गर्छ। अहिलेको समयअनुसारको त्यो ठिकै हो, यिनीहरूले जो गरिरहेको छ। म खुसी छु, छोराछोरीले गर्छन् त्यो त देखेर बाबुआमा त खुसी नै हुनुपर्छ अरे।
लक्ष्मी मात्रै होइन, कर्णालीका धेरै बालबालिकाहरूको नेतृत्व तथा क्षमता विकासका लागि सीसीआर कर्णाली अर्थात् बाल अधिकारका लागि साझा अभियान कर्णाली प्रदेशले कर्णालीमा बालबालिकाहरूको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको छ। हाल यस सञ्जालमा 10वटा जिल्लाका 37 भन्दा बढी नागरिक समाज संस्थाहरूको प्रतिनिधित्व भएको छ। यस सञ्जालले स्थापनादेखि नै बालबालिकाहरूको सवालमा काम गरिरहेको छ। बालबालिकाहरूको प्रदेश स्तरीय नेटवर्क पनि छ। त्यसैको एक महत्त्वपूर्ण हिस्सा हुन् लक्ष्मी।
गाह्रो हुन्छ सम्हाल्नलाई घरको धन्दा, सोचतर्फ सबै खतम बालविवाह गर्दा।
जे होस्, लक्ष्मीको बाल क्लब यात्राले जीवनमा ठूलो सफलता मिलोस्, हाम्रो शुभकामना छ।
बालविवाह नगरौँ कसैले गर्न लागे, रोकौँ है सबैले। बालविवाह नगरौँ कसैले गर्न लागे, रोकौँ है सबैले। धन्यवाद।